मेरा समर्थकहरू, सहयोगीहरूलाई मेरो सादर प्रणाम। र मलाई राम्रो पनि लाग्यो आज हिँडाएर, तर ओह्रालो हिँडाएर चाहिँ अलिक छेपारी दुख्छ, उकालो हिँड्नु पाएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। सुशोभितले मलाई ओह्रालो हिँड्ने कार्यक्रम गराएको छ, तर राम्रो, एकदमै राम्रो भयो। मलाई खुसी लाग्यो तपाईँहरूको उपस्थिति देख्दाखेरि, सबैलाई एउटा मनोबल बढ्छ। जित्नु त म जित्छु नै, तर अब बेसी ओभर कन्फिडेन्स पनि हुनु हुँदैन। अनि म तपाईँहरूको समक्ष अब आएर यहाँ तपाईँहरूलाई एक दुई कुरा त भनिराख्नु पर्यो। म भोट माग्नुको लागि आएको, यो अघि पनि आए माथि हामीले ठुलो एउटा सभा गऱ्यौँ, जनसभा बाहिर। त्यतिखेर मसित पार्टी प्रमुख श्रीमान अनित थापाज्यू पनि आउनुभएको थियो। अनि मैले यहाँ अब तपाईँहरूलाई अरूको त म के बचफाइ गरौँ है, हामी चुनाव उठ्छौँ, पार्टीको नीति आफ्नो आफ्नो नीति राख्नुपर्छ अगाडि। अनि कसैको नीति खराब छ भने त्यो नीतिको विरोध गरिन्छ, उम्मेदवारको चाहिँ विरोध हुँदैन। उम्मेदवार भनेको एकजना व्यक्ति विशेष हो, त्यसले गर्दाखेरि व्यक्ति विशेषको विषयमा हामी आलोचना गर्नु ठिक रहँदैन। अनि यहाँनिर अब हामीसित दरिलो दल, हामीलाई अब हामीसित भन्नु के, हामीले नै उनीहरूसित लड्दैछौँ। उनीहरू भारतको सबभन्दा ठुलो राजनैतिक दल भन्छ, सबै केन्द्र सरकार चलाउने दल हो। अब हिजो त एउटा ढाँटिहालेछ, दार्जिलिङमा मौसम राम्रो नभएकोले गर्दा के अरे हेलिकप्टर बस्नु नसक्ने हुँदाखेरि चाहिँ हामी आउनु सकेनौँ भनेर गृहमन्त्रीले भनेछ। उनीहरूको त गृहमन्त्रीले ढाँट्छ, त्यहाँदेखि त्यो ढाँट्ने अब एउटा के भनौँ उनीहरूको त्यो चलन छ। अनि हाम्रो राजु विष्ट भाइ चाहिँ अहिले ढाँट्नुमा माहिर भएको छ, माहिर। जहाँ पनि हेर्छु ढाँटेकै कुरा मात्रै गर्छ, ढाँटेरै मात्रै बोल्छ। अनि उनीहरूले 12 वर्ष अगाडिदेखि हामीलाई पुरा गरिदिन्छु भनेको माग 11 जात गोष्ठी पनि छैन योपालि, पिपिएसको पनि पुरै गरेन। अनि अहिले भन्दै रहेछ हामीले इन्टरलक्युटर पठाएको छौँ भनेर। अनि फेरि 12 तारिक हामी सुकुनामा आउँछौँ। कति तारिक?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट।
कति तारिक भन्नु? 21 तारिक होला सुकुनामा आउँछौँ भनेर भनिराखेको रहेछ। तर 21 तारिक सुकुनामै आएर पनि उनीहरूले केही भन्नेवाला छैन। योपालि त बीजेपीले गोर्खाको ग पनि भन्यो। अब यस्तो छ, अब तपाईँहरूको कतिजनाको भोटर लिस्टबाट योपालि नाम काटियो, हामीलाई दुःख लाग्छ। यो बीजेपीले हामीलाई यत्रो वर्षसम्म उनीहरूलाई समर्थन गरेको एउटा पुरस्कार दिएको। अनि यो सबै हिसाब किताब चाहिँ हामीले 23 तारिक गर्नुपर्छ बीजेपीसित। र अब हामी आफैले चाहिँ के गर्नेछौँ त्यो कुरोहरू बताइदिनेछु तपाईँहरूलाई। किनभने चुनावमा उम्मेदवार उठेपछि खालि अर्काको खोट देखाउने, अरूलाई धम्की दिने, म एमएलए भएपछि इडी ल्याउँछु, सिबिआई ल्याउँछु भनेर हुँदैन। उम्मेदवारको चाहिँ घोषणापत्र हुनुपर्छ। घोषणापत्रमा के के चाहिँ दिन्छौँ हामी, आफू विधायक भएपछि के के गर्न सक्छौँ भन्ने कुरा लेखिएको हुनुपर्छ। तर खै मैले त एकजना बोलेको देखेँ, खालि धम्की दिन्छ, खालि धम्की दिन्छ, यो भएन त्यो भएन भनेर। यो भएन त्यो भएन भन्नु सजिलो छ, तर गर्ने त एकैजना छ, त्यो हो अनित थापा। अनित थापाले नै गरिदिन्छ सबै कुरो तपाईँहरूको है। यहाँ तल सिकारी धुरामा 8 नम्बरमा तपाईँहरूको एउटा बत्तीको समस्या थियो, त्यो समस्या समाधान गरिदियो अनित थापाले। त्यसपछि अब तपाईँहरूको त्यहाँ बाटोको पनि रहेछ, त्यो पनि बनिन्छ। क्षेत्रीय प्रशासनले बाटो अवश्य बनाइदिन्छ तपाईँहरूको, धैर्य राख्नुहोस्। अनि यहाँ मैले देखेको, म अस्ति आएर एक दुईवटा घरको उद्घाटनमा पनि बसिदिएँ, घर पनि धेरैजनाको बनाइदिएको छ। अनि हाम्रो यहाँको स्थानीय नेताहरूले दुख बिमारीहरूलाई पनि हेरिदिँदैछ, म देख्दैछु त्यो। अनि तपाईँहरूलाई एउटा कुरा भनिराख्छु, एमएलए को चाहिँ एउटा उदाहरण मात्रै, एमएलएले के गर्नु सक्छ भने तपाईँहरूलाई ठुलो ठुलो रोग लाग्नु सक्छ, रोग त नलागोस्, तर लागेको खण्डमा आजभोलि किडनीको रोग हुन्छ, लिभरको, मुटुको। अनि हामी पार्टी प्रमुखसित धेरै ठाउँ घुम्छौँ, सबैजना आएर त्यहाँ विकासको लागि कागजहरू लिएर आउँछ, तर दुई चारजनाले बिमारीको कागज पनि बोकेर आएको हुन्छ।
मेरो छोरीको डायलिसिस गर्नुपर्छ, मेरो घरको आफ्नो पतिको लिभरको यस्तो बिमार भएर भेलोर जानुपर्छ, हैदराबाद जानुपर्छ भनेर पार्टी प्रमुखलाई सहायता माग्छ। अनि अनित थापाले कसैलाई पनि खाली हात पठाउँदैन, दिएकै हुन्छ। तर त्यति पैसा पनि
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
पर्याप्त हुँदैन ठुलो ठुलो बिमार उपचार गर्नुको निम्ति। तर विधायकको मात्रै एउटा कोष हुन्छ, त्यो चाहिँ मुख्यमन्त्रीको कोष हो। अनि यस्तो खालको बिमारी, ठुलो ठुलो रोग, जुन चाहिँ रोग चाहिँ स्थानीय अस्पतालतिर उपचार हुँदैन, त्यो रोगलाई उपचार गर्नुको निम्ति चाहिँ तपाईँहरूले सहयोग माग्नु पर्यो भने सोझै एमएलएकोमा आउनु सक्नुहुन्छ। त्यति बेला एमएलएले मुख्यमन्त्रीको कोषबाट तपाईँहरूलाई हातमा चाहिँ पैसा दिँदैन, तर त हस्पिटलको लिस्ट हुन्छ प्राइभेट नर्सिङ होमको, अनि त्यो लिस्ट अनुसार ग्यास्ट्रोमा जानुपर्ने हो कि नेफ्रोलोजिस्टकोमा जानुपर्ने हो कि कार्डियोलोजिस्टकोमा जानुपर्ने, त्यो लिस्ट अनुसार तपाईँहरूलाई हस्पिटल रेफर गरिन्छ। अनि त्यहाँ ट्रिटमेन्ट भएपछि पैसा त्यो हस्पिटललाई दिन्छ, तपाईँहरूको हातमा दिँदैन। एमएलएको एउटा काम चाहिँ त्यो हो, एउटा काम। र विगत 5 वर्षमा हामीले जिताएर पठाएको एमएलएले यस्तो किसिमको सहयोग कति गर्यो, कहाँ गर्यो, के गर्यो, त्यो म त्योपट्टि जाँदिनँ। अब हामीले गर्नुपर्ने कामहरू हामीले भन्नुपर्ने छ। अब यहाँ आइसके, मैले यहाँ देख्दैछु हाम्रा श्रमिक दिदीबहिनीहरू, हामीले हाम्रो घोषणापत्रमा अर्थात् हामीले गर्नुपर्ने काममा सबभन्दा माथि प्रायोरिटी दिएर, प्राथमिकता दिएर चाहिँ तपाईँहरूको रोज वृद्धिको कुरा हामी राज्य सरकारसित कुरा गर्नेछौँ। किनभने रोज वृद्धिको कुरो राज्य सरकारले तोक्छ, राज्य सरकारले चाहिँ रोज तोक्छ अनि दिने चाहिँ मालिक हो। तर धेरै वर्षदेखि यता किन चाहिँ मिनिमम वेजेसको, न्यूनतम रोजको जुन चाहिँ एउटा कमिटी बनाएको छ एडभाइजरी कमिटीको, त्यसको सभा किन भएन भन्ने कुरो एउटा प्रश्न भने खडा भइराखेको छ आज। अर्को कुरो तपाईँले याद गर्नुहोस्, यो राजनैतिक पनि हुनसक्छ, मैले भनेको त्यो हो नै चाहिँ भन्दिनँ, हुनसक्छ। यसअघि डुवर्स, तराई र दार्जिलिङ मिलाएर नर्थ उत्तर बङ्गाल चाहिँ चिया बगानले बेसी जस्तो घेरेर राखेको अथवा चिया बगानमा काम गर्नेहरूको भोटले नै 20-22वटा सिट जित्छ एमएलए। अनि आजसम्म 2021मा पनि तृणमूल कङ्ग्रेसले थोरै मात्रै जित्यो उत्तर बङ्गालमा, सारा उत्तर बङ्गालमा बीजेपीले जितेर लान्थ्यो। तर योपालि अर्कै एउटा नक्सा हाम्रो अगाडि आउँदैछ। बीजेपीलाई योपालि धेरै भोट हाल्दैन धेरैले, अनि चिया बगानबाट 20-22वटा सिट डुवर्स, तराई र दार्जिलिङले मात्रै 20-22वटा सिट जिताएर पठाउनु सक्यो भने निश्चय पनि तपाईँहरूको न्यूनतम रोजको कुरो फेरि रिओपन हुन्छ, फेरि हामीले भन्नु सक्छौँ। मसित विजय सर दार्जिलिङबाट मेरो साथी उठ्नु भएको छ, पारी रुदेन सादा लेप्चा, हामी तिनजना पनि हुन्छौँ त्यसमा जोड
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
लगाउने। अनि अन्य अरू डुवर्सबाट तराईबाट जितेर जाने साथीहरूलाई पनि हामी एक मुष्ट पारिकन तपाईँहरूको न्यूनतम रोजको कुरा गर्नेछौँ। अनि त्यसपछि प्रोभिडेन्ट फन्ड, ग्रेच्युटीको कुरो छ, त्यसपछि पर सिन्कोनाको कुरा छ, सिन्कोनाको कुरालाई पनि हामीले हाम्रो घोषणापत्रमा हालेका छौँ। अनि वनबस्तीको साथीहरू मसित धेरैचोटि बसे, वनबस्तीमा बस्नेहरू नन ट्राइबल्सहरू, other traditional forest dwellers OTFD भन्छ। जनजातिहरूले चाहिँ पट्टा पाइसके, पर्चा पाउनु मात्रै बाँकी छ, पर्चा चाहिँ कम्प्युटराइज पाइन्छ। अनि नन ट्राइबलले चाहिँ अहिलेसम्म पट्टा पनि पाएको छैन। त्यसैले गर्दा त्यो एउटा ठुलो एउटा भनौँ त्यो एउटा काम जुन चाहिँ गर्नुपर्ने सरकारले त्यो काम अहिले टेक्निकल रिजनमा अड्केर बसेको छ, हामीले त्यो पनि खोल्नु पर्ने छ। अब पर्जा पट्टा भन्दा मैले यो वनबस्तीको कुरोलाई मैले एकदमै सम्बोधन गर्नै पर्छ, किनभने खरसाङ महकुमामा मात्रै 54वटा वनबस्ती रहेछ र उहाँहरूलाई अहिलेसम्म मालिकाना हक दिएको छैन, त्यो पनि हामी कुरा गर्नेछौँ। त्यसपछि हामी दार्जिलिङ जिल्लामा पर्छौँ। दार्जिलिङ जिल्लाभित्र परेको हुनाले गर्दाखेरि दार्जिलिङको जुन चाहिँ जिल्ला अस्पताल छ, त्यो जिल्ला अस्पताललाई हामी मेडिकल कलेज हस्पिटल बनाउने हामीले लेखेका छौँ।
हाम्रो घोषणापत्रमा हामी सरकारलाई भन्छौँ, नर्थ बेङ्गल जुन चाहिँ मेडिकल कलेज हस्पिटल छ त्यो तल चाहिँ हामीलाई एकदमै टाढो पर्यो। हाम्रो क्षेत्रको लागि कालिम्पोङ र दार्जिलिङ जिल्लाको लागि यो जुन चाहिँ अहिले चलिरहेको जिल्ला अस्पताललाई बढोत्तरी गरेर अनि त्यहाँनिर अझ बेसी मेडिकल फेसिलिटिजहरू ल्याएर प्लस त्यसलाई एउटा कलेजको रूपमा रूपान्तरण गरिदियो भने यो सम्पूर्ण क्षेत्रलाई स्वास्थ्य विषय लिएर धेरै सुविधा पर्छ। यस्ता धेरैवटा कुरा छ। आइसिडिएसका दिदीबहिनीहरूलाई, विशेष गरेर आइसिडिएसका दिदीबहिनीहरूलाई हामी स्यालेरी हाइकको कुरा गर्छौँ। ती पारी सिक्किममा 15,000 भन्दा पनि बेसी पाउँदो रहेछ। अनि अर्को कुरो, हाम्रो एमएसके र एसएसके का शिक्षक शिक्षिकाहरू बिचरा उनीहरूको तलब एकदमै कम्ती, तर कतिवटा एसएसके एमएसकेमा हामी गयौँ। पर बडा मङ्गुवामा गएको थिएँ अस्ति म, त्यहाँनिर एमएसके एउटा स्कुलले योपालि मात्रै 20 जना माध्यमिकमा अस्ति उहाँहरूले राखेछन्। त्यस्तो एउटा सानो जग्गामा एमएसके को गुरुआमा सरहरूले दुःख गरेर राम्रो माने स्कुल चलाउँदै गरेको हामीले देख्यौँ। त्यस्तो किसिमको एसएसके एमएसकेहरूलाई सेन्टरहरूलाई हामी बढोत्तरी गरेर स्कुलमा कन्भर्ट गर्नेछौँ। यस्ता धेरैवटा कुरोहरू छ
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road.
Siliguri.
For inquiry call 7699736।
111.
हामीसित। त्यो मेरो घोषणापत्र भोलि चाहिँ म सार्वजनिक गर्दैछु, तपाईँहरूले फेसबुकमा हेर्नुहोला। अझ त्यहाँ के के छ। स्पोर्ट्सको लागि विशेष गरेर हामी स्पोर्ट्स एकाडेमीको माग राख्छौँ। हाम्रो पहाडमा हाम्रो नानीहरू स्पोर्ट्स खेल्ने एउटा पोटेन्सियल छ। हामी जुन अहिले मलाई तपाईँ त थाक्नुभयो होला भन्दै थियो, म आफै त म्याराथन कुद्दैछु, घरिघरि 5 किलोमिटर 6 किलोमिटर 10 किलोमिटर पनि कुद्छु। अनि विशेष नानीहरूलाई, हाम्रो स्कुल कलेज पढ्ने नानीहरूको लागि हामी स्पोर्ट्स एकाडेमीको कुरा गर्छौँ। अनि अर्को स्किल डेभलपमेन्ट इन्स्टिट्युसन भन्छ। स्किल डेभलपमेन्ट इन्स्टिट्युसन केन्द्र सरकारकोमा पर्छ। यो धेरै अगाडि अलिकति भनिराखेर जान्छु। हामी पनि थियौँ जनमुक्ति मोर्चामा, तर पछि हामी जनमुक्ति मोर्चाबाट निक्लेपछि स्मृति इरानी, तपाईँलाई थाहा छ, जति बेला ऊ शिक्षा मन्त्री, ह्युमन रिसोर्सेस डेभलपमेन्टको मन्त्री हुँदाखेरि केन्द्रीय विश्वविद्यालय माग्नु जाँदा स्मृति इरानीले भनेको छ, केन्द्रीय विश्वविद्यालय तपाईँहरूले पाउनुहुन्न, तपाईँहरूको जग्गामा क्राइटेरिया फुलफिल हुँदैन, लानुहुन्छ भने स्किल डेभलपमेन्टको एउटा स्कुल लानुहोस्, मसित 5,000 करोडको फन्ड छ भन्दा साथीहरूले स्किल डेभलपमेन्ट स्कुल हामीलाई चाहिँदैन भनेर आए। तर आज केन्द्रीय विश्वविद्यालय पनि पाएन। केन्द्रीय विश्वविद्यालयको बदलीमा हामीलाई राज्यले एउटा तल मङ्पू स्थित एउटा विश्वविद्यालय दिइरहेछ, दार्जिलिङ हिल्स। अर्को Darjeeling Hill Institute of Technology and Management, हामीले तकदामा ठुलो एउटा कलेज टेक्नोलोजीको र म्यानेजमेन्टको, त्यहाँनिर तपाईँहरूले आफ्नो नानीहरू पठाउनुहोस्, धेरै कम्ती खर्चमा राम्रो डिग्री पाउने एउटा कलेज हामीले त्यहाँ खोलिदिएका छौँ। त्यस्तै प्रकारले हामी यहाँ युवाहरूलाई विशेष गरेर स्वरोजगारको लागि स्किल डेभलपमेन्ट स्कुलको हामी राज्य सरकारलाई नत्र हामी केन्द्रमा पनि भन्नु सक्छौँ, किनभने केन्द्र सरकारकोमा यसको निम्ति बजेटहरू छ। अनि सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूलाई हामीले अस्ति भेट्यौँ, उहाँहरूसित धेरै सदस्यहरू छन् अनि उहाँहरूको सङ्घ भवनको क्लस्टर हाउसको डिमान्ड छ, धेरै ठाउँमा पुगेको रहेन रहेछ। तपाईँलाई यो म वचन दिएर जाँदछु, सेल्फ हेल्प ग्रुपलाई हामी पूर्ण रूपले सङ्घ भवनहरू बनाइदिनेछौँ। त्यो बाहेक सरकारले सेल्फ हेल्प ग्रुपलाई अझ के के प्रावधानहरू सहुलियतहरू दिन्छ त्यो सबै हामी खोजेर हामी निकालेर ल्याउनेछौँ। अनि हाम्रो जिटिएका कर्मचारी दाजुभाइहरूको पनि आफ्टर रिटायरमेन्ट उनीहरूले रिटायरमेन्ट बेनिफिट माग्नु हुँदैछ। यो त पोलिसी म्याटर हो। हामी सरकारसित बात गर्यो भने सरकारले मान्नु कर लाग्छ। कन्ट्र्याक्चुअल वर्कर्सहरू पनि छ हाम्रो जिटिएमा, उहाँहरूलाई पनि हामी कसरी हुन्छ अलिकति त्यसलाई पोलिसी अलिकति फ्रेमवर्कमा यताउति गरेर हामी एडजस्ट गराउने हामी कोसिस गर्छौँ। यस्ता यस्ता हामीले हाम्रो एउटा परिकल्पना बनाएर हामी विधानसभाको चुनावमा उठेका छौँ। तर यहाँ गाली गरेर है, डर देखाएर त्यस्तो किसिमले एउटा एक्टिभिस्ट जस्तो नि, एक्टिभिस्ट भन्छ नि, त्यस्तो त धेरैजना छन्, तर एक्टिभिस्ट भएर चाहिँ भोट माग्नु ठिक हुँदैन। हिजो भन्दै थियो एक जग्गामा यति गैर जिम्मेवारी कुरा गर्दै थियो, बोनसको टाइममा 4% बोनस यिनीहरूले खान्छ भनेर। प्रमाण छ भने जाउँ न, प्रमाण छ भने अहिले पनि कम्प्लेन लज गर, जुनै पनि थानामा कम्प्लेन लज गर, आफै आउँछ त पुलिस इन्क्वायरी गर्नु। प्रमाण छ, प्रमाण बिना पुलिसले यस्तो किसिमको कम्प्लेनहरू लिन्छ अनि भन्छ म एमएलए भयो भने इडी ल्याउँछु, सिबिआई। सिबिआई र इडी ल्याउनुको लागि एमएलए हुनु पर्दैन। पोख्त एउटा कम्प्लेन लेख, ड्राफ्ट गरेर विथ एभिडेन्स, अनि त्यसमा सिग्नेचर गर्नुपर्छ कम्प्लेनेन्टले बकाइदा, मेरोमा प्रमाण छ भनेर लेखिदिनुहोस् त। एकैजना सिङ्गो एकजना इन्डिभिजुअलले पनि इडी र सिबिआई ल्याउनु सक्छ। इडी र सिबिआई ल्याउनुको लागि यत्रो पोस्टर टालेर यत्रो मान्छे भेला गराएर भोट माग्नु पर्दैन। यो त सिम्पल कुरा, साधारण कुरा हो। त्यसले गर्दाखेरि तपाईँले हेर्नुहोस् योग्य व्यक्ति को छ। हामी सब्जी किन्दा त छान्छौँ, हाम्रो दिदीबहिनीहरूले सब्जी किन्दा कस्तो छान्छ होइन, रमबेडा कम्ती छान्दैन। अब सब्जी किन्नु जाँदाखेरि एउटै सब्जी 3 ठाउँमा दाम सोधेर छानेर किन्नुहुन्छ, तर जनप्रतिनिधि चाहिँ तपाईँहरूले छान्नुहुन्छ। अब ठिक समय आएको छ, जो मान्छे योग्य छ उसलाई भोट दिनुहोस्। र अब मैले लामो बोलेर हुँदैन है। 23 तारिकको दिन चाहिँ तपाईँहरूले मेरो इभिएममा 4 नम्बरमा छ, मेरो चुनाव चिन्ह चाहिँ टर्च लाइट हो। मलाई एकदम म विश्वस्त छु, मलाई तकदाह ग्लेनबर्नले भारी मत दिएर जिताएर पठाउनेछ। यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गो दिन्छु। धन्यवाद।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालू गाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736
Siliguri. 111.